ल हाम्रो काइँला राणाले चाहिँ यहाँ मकै लाउँदैछ। ल मकै देगाङ्गारै रिन त साह्रै रिङ्गो रिङ्गो आरिन मेसै रिङ्गो से। काइँला राणाले चाहिँ यहाँ मकै लाउँदैछ साथीहरू। यहाँ न्योक्लो न्योक्लो तुन्छ नि त खारे लिएर मकै लाउँदै हाम्रो मूल घरको आँगनमा मकै लाउँदैछ काइँलाले। म चाहिँ नि यहाँ काम छ ल साथीहरू। झाँतो पिन्न आएको, तपाईँको झाँतोमा त पहिला त भुस हाल्न पर्ने रहेछ कि, भुस नहालिकन। धन्यवाद धन्यवाद। ए हाम्रो काइँलाले यहाँ मकै रोप्दैछ साथीहरू। भोलि पर्सि अर्ग्यानिक मकै खान आउनु होला। यहाँ औषधिहरू केही हाल्दैन हामीले, एकदम राम्रो मकै। के छ साथीहरू, चिया खानुभयो? चिया नास्ता भयो कि भएन हजुरहरूको भन्नु होला। ए हामी त गाउँले हजुर, गाह्रो छ नि साथीहरू, गाह्रो छ। तपाईँहरूको के छ हालखबर सुनाउनुहोस्। यी गाउँको मान्छेहरू यस्तै कुटो कोटालो कोदो मकै बाहेक हाम्रो यहाँ चाहिँ हुन्न ल। यहाँ चाहिँ नि कोदो र मकै मात्रै हुन्छ। कोदो र मकै मात्रै हुन्छ यहाँ हाम्रो, अरू केही हुन्न। नेट चलेन हौ, दायाँ बायाँ घुमाउनु भएको छैन यहाँ, दायाँ बायाँ घुमाएपछि। ल साथीहरू, हाम्रो यहाँ चाहिँ कोदो र मकै मात्रै हुन्छ। ए अघि हामी आउँदा त यहाँ त मृग त 4-5 वटा रहेछ हो। राणा र म आउँदा त वन कुखुरा मृग काग्नी आएर रहेछ यहाँ त। आजभोलि त काग्नी आउने रहेछ। ल है साथीहरू, सेयर गरौँ होला, मेरो मूल घरलाई सपोर्ट गर्नु होला। भिडियो हेरेर जति पनि स्वदेश विदेश बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले यो मेरो हाम्रो प्रुघ्याप्रेहरूको मूल घरलाई लाइक कमेन्ट सब्सक्राइब सेयर गरेर सम्पूर्ण स्वदेश विदेश पुर्याइदिनु होला साथीहरू। किनभने दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू तपाईँहरूको साथ सपोर्ट सहयोगले गर्दा नै यति बनाउन सकेको हामीले। अझ नि बनाउनु पर्ने थुप्रै बाँकी छ हाम्रो यहाँ। यहाँनिर एउटा अफिस घर बनाउनु छ, अनि त्यसपछि शिव मन्दिर बनाउनु छ। यहाँ धेरै काम बाँकी छ साथीहरू, दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू। यहाँबाट चाहिँ तपाईँले पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर भ्युज हेर्न सकिन्छ। तपाईँको यतातिर फर्क्यो भने पुरै बन्दीपुर बजार, दमौली, छाप्दीबाट माथिको तपाईँको के भन्छ अरे राणा, त्यो छाप्दी माथिको कुनु होइन, मानु कुनु, यतापट्टि के भन्छ अरे रामकोटभन्दा उता के कुनु, कुनु हेर्न सकिन्छ यहाँबाट। अनि झब्री फाँट, अनि तपाईँको यतातिर यो मूल घरको पछाडितिर फर्क्यो भने तपाईँहरूले नारायणघाट, कपिलास गढी होइन, कपिलास गढी सबै देख्न सकिन्छ। अनि पूर्वतिर फर्क्यो भने तपाईँले हाम्रो पूर्वतिर फर्क्यो भने तपाईँहरूले गोर्खा दरबार, मनकामना सबै दृश्यहरू यहाँबाट हेर्न सकिन्छ साथीहरू। अनि तपाईँको उत्तरतिर फर्क्यो भने लिलीकोट अनि आँप पिपल हस्पिटल, मनसुली हिमाल सबै देखिन्छ। मर्स्याङदीको ड्याम तल मर्स्याङदीदेखि माथि चाहिँ यो चाहिँ तपाईँको 1500 फिट माथि छ हाम्रो गाउँ है साथीहरू। हाम्रो काइँला चाहिँ यता मकै रोप्दै हिँड्दैछु। यहाँ चाहिँ अबरी हाम्रो यहाँ एकदमै उता भित्री बाहिर त रिमिसे गैँती मुना। अनि ल काइँला र म चाहिँ नि यहाँ साथीहरू। ए हाम्रो ढिकिया यहाँ जाँतो यहाँ छ दुईटा। अनि तपाईहरूको साथ सपोर्ट सहयोगले गर्दाखेरि यतिसम्म बनाउनु भ्याएको हामीले। मकै रोप्दैछ काइँलाले, काइँलाले मकै रोप्दैछ साथीहरू। काइँला र म चाहिँ नि यहाँ हजुर छेउछेउ यसो बिच बिचै चाहिँ कुना कुना हेर्नु। ए यहाँ हाम्रो ढिकियाको घर यहाँ ढिकी ढिकी। ए यहाँ चाहिँ नि हामीले बर्खामा पानी पर्दाखेरि पानी बोक्न एकदम अभाव थियो यहाँ, त्यही भएर यहाँ चाहिँ नि हामीले पानी उ गरेर राखेको। यो दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू अझ नि साथ सपोर्ट सहयोग गर्नुहोला। पहिला जसरी भएको थियो त्यसरी नै गर्नुहोला अझै नि। यहाँ चाहिँ नि हाम्रो गोलो कम्पाउन्ड घर छ अझै है, गोलो पहिलाको पुर्खाको घर वाल छ यहाँ। यसलाई नि संरचना गर्नु छ, एउटा भ्यू टावर बनाउनु पर्ने छ हामीले। यहाँनिर भ्यू टावर बनाइदियो भने तपाईँहरू आउँदाखेरि तपाईँहरूलाई एकदमै यतापट्टि टोयलेट छ, आउँदाखेरि जताभावी दिसा पिसाब नगरिदिनु होला है, जताभावी दिसा पिसाब नगरिदिनु होला। यहाँ चाहिँ पहिलाको पर्खाल। ए साथीहरू बस्नलाई, आराम गर्नलाई, इष्टमित्रहरू आराम गर्नलाई, पानी हावाहुरी पर्दाखेरि बस्नलाई यहाँनिर हामीले ठाउँ बनाइदिएका। ए यहाँ हिजो बाउबाजेले चन्दी देउराली केही राख्थ्यो कि केही गर्थ्यो कि यहाँ। यहाँ हाम्रो ढिकिया छ, ढिकी ढिकी चाहिँ यहाँनिर छ साथीहरू। ल हाम्रो ढिकी यहाँ अझै बनाउँदैछ हामीले, कामले अलि भ्याएन हाम्रो, त्यही भएर ढिकी बनाउँदैछ हामीले यहाँ। ढिकी बनाउँदैछ। यी काइँला चाहिँ नि यहाँ उ गर्दैछ। ऊ बन्दीपुर हेर्नु त, बन्दीपुर बजार धेरै तल छ यहाँबाट साथीहरू, धेरै तल छ बन्दीपुर बजार, रामकोट थानीमाई धेरै तल छ। हाम्रो हिजोको बाउबाजेहरू बसोबास गर्ने ठाउँ। त्यो त काइँला क्योला त्यसले सुर्तीलाई पैसा कि त झिँगै सुर्ती पैसा कि त क्यों त क्योला के लदी परिन झिँगै उयो छले। अनि तुये लौरी तुये ललाई परि नदी आपरी र ङै क्योला सहयोग लैछ के ङलाई सहयोग लन्दी। ल हाम्रो मूल घर यो चाहिँ नि मेरो बाबाको पालाको ढोका ल, यो मेरो बाबाले बनाएको ढोका हो यो। अनि मैले चाहिँ यहाँ ल्याएर हाम्रो मूल घरमा हालिदिएको ल, मेरो घरको ढोका हो यो चाहिँ नि साथीहरू। म तपाईँहरूलाई देखाउँदैछु ल। हाम्रो बाबाको पालामा हाम्रो घरमा, मेरो घरमा, म जन्म घरमा चाहिँ नि यो ढोका थियो ल साथीहरू। अनि मैले अनि उ गरेर राखेको थियो, पछि यहाँ ल्याएर राखिदिएको ल मैले। हाम्रो मूल घरमा चाहिँ यो ढोका मैले ल्याएर राखिदिएको ल, मेरो घरको ल। यो ढोका चाहिँ नि मेरो बाबाले बनाएको ढोका ल यो चाहिँ नि मेरो बाबाले। ल साथीहरू, मेरो बाउ आमा हेर्नुहोस्, हाम्रो 100 वर्ष पुगेको बाउ आमा। यहाँ म चाहिँ नि यहाँ आएर यसरी ए पूर्वतिर आँखी झ्याल छ, हाम्रो पूर्वतिर आँखी झ्याल।
बाउ र आमा पूर्वबाट पश्चिम फर्केर बसेछ है बाउ र आमा। अनि यहाँ चाहिँ मैले धुपबत्ती गर्ने ठाउँ है साथीहरू, धुपबत्ती गर्ने ठाउँ, सबै चाहिने सामानहरू बिस्तार बिस्तारै उपलब्ध हुँदैछ हाम्रो। बाउबाजेलाई चाहिने चिजहरू हिजो पुर्खामा के के चलाउँथ्यो त्यो सबै हामीले बिस्तार बिस्तारै जुटाउँदै लैजाँदैछु बिस्तार बिस्तारै है। पश्चिमतिर आँखी झ्याल, यस्तो चिम्टाहरू, अनि यो के भन्छ तपाईँहरूले सबै चिजको हामीले यहाँ तपाईँहरूलाई बिस्तार बिस्तारै बनाउँदै लाँदैछु, अझै गर्दैछु हामीले काम। हाम्रो सामान यहीँ छ। उत्तरतिर ढोका, हामी चाहिँ उत्तरतिर आएको भएर, उत्तरबाट आएको भएर। ल साथीहरू, तपाईँहरूले फुल भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु भएकोमा मुरी मुरी धन्यवाद। कतै म बोल्दाखेरि मेरो शब्दमा कतै गल्ती भयो भने सरी, माफ गरिदिनु होला साथीहरू। मलाई खासै बोल्नु आउँदैन है, खासै बोल्नु आउँदैन भन्दै अबरी म दुई शब्द यहाँ अन्त्य गर्दैछु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। माता पिताको आशीर्वाद लागुन्। बाई बाई साथीहरू, तपाईँहरूको धेरै साथ सपोर्ट सहयोग चाहिएको छ मलाई। पहिला जसरी साथ सपोर्ट सहयोग गर्नुभएको थियो त्यसरी नै साथ सपोर्ट सहयोग गरिदिनु होला भन्दै आभारी चाहिँ म छुटिनु चाह्यो। Bye bye.